नमस्कार सबैजनालाई, नेपाल अनलाइनमा तपाईहरुलाई स्वागत छ। र आज हामी देवनागरी लिपि, देवनागरी नम्बर्सको बारेमा हेर्दै थियौँ है। र आज चाहिँ प्लेस भ्यालुको बारेमा हेर्न गइरहेका छौँ। अगाडिको भिडियोहरूमा पनि हामीले 5 digit numbers, 6 digit numbers, 6 digit नम्बर्सहरूको चाहिँ प्लेस भ्यालुहरूको कुरा गरेका थियौँ। त्यहाँबाट तपाईहरुले धेरै कुरा बुझिसक्नु भएको छ। यहाँ पनि आज चाहिँ हामी अब देवनागरीमा कसरी प्लेस भ्यालु हेर्ने हैन, हो त्यो कुराहरू हेर्न गइरहेछौँ। यसलाई चाहिँ स्थानमान भनेर भन्छ। स्थान भनेको के हो त? प्लेस हो हैन। स्थान भनेको प्लेस भयो र मान भनेको चाहिँ भ्यालु भयो है। स्थान मानले चाहिँ के बुझाउँछ त? प्लेस भ्यालु भनेर बुझाउँछ। ठिक छ कुरा। अब यसपछि हामीले स्थान मानको कुरा गर्नुपर्छ। अब स्थान मान अथवा प्लेस भ्यालु भेट्नुभन्दा अगाडि हामीले प्लेसेसहरू कसरी लिइन्छ भन्ने कुरा बुझ्न जरुरी छ। जस्तै मैले एउटा नम्बर यहाँनिर अङ्क लेखेँ 5046 भनेर लेखेँ भने यसलाई के के हुन्छ त, अथवा यहाँनिर के के आउन सक्ला भन्दा हामी यसलाई के भन्थ्यौँ त? ONES ones भनेर भन्थ्यौँ। यसलाई के भन्थ्यौँ हिन्दू अरबिकमा है? टेन्स भन्थ्यौँ। यसलाई हामी हन्ड्रेड्स भनेर भन्थ्यौँ र यसलाई हामी के भन्थ्यौँ? थाउजन्ड्स भनेर भन्थ्यौँ। ठिक छ। अब ठ्याक्कै यसलाई नेपालीमा परिवर्तन गर्नु पर्यो। ONES ones भनेपछि यो भनेको एक भयो, स्थान यसको एक भयो। त्यसै गरी TENS tens भनेपछि यसको स्थान भनेको 10 हुन गयो। त्यसपछि हन्ड्रेड्स, हन्ड्रेड्स भनेपछि के हुने भयो? 100 हुने भयो। र थाउजन्ड्स, थाउजन्ड्स भनेपछि कति हुने भयो त? हजार हुने भयो। ठिक छ। भनेपछि के हुने भयो? यहाँनिर हेर्नुहोस् त, 1 10 100 हजार, यहाँनिर अगाडिकै जस्तो हो। अब हजारमा कुन पर्ने भयो? 5 पर्ने भयो, 100मा 0 पर्ने भयो, 10मा 4 पर्ने भयो, एकमा 6 पर्ने भयो। अब यसको हामीले स्थान त भेट्यौँ, अब यसको नाम लेख्नु पर्यो हैन। अक्षरमा लेख्नु पर्यो भने 5046 लाई अक्षरमा लेख्नु पर्यो भने के लेख्छौँ हामी? 5 लेख्छौँ अनि हजार, 5000 भयो। अब 100 पनि लेख्थेँ मलाई, तर 100मा स्थान के छ? 0 छ, 0 छ, त्यही भएर 100 नलेखी 4 र 6 46 भनेर लेख्छौँ। अब यहाँनिर हामीले पहिले नै 1 देखि 100 सम्म अगाडिको भिडियोमा लेखिसकेका छौँ, त्यही भएर त्यो पनि हेर्नु होला। 5046 भनेको 5046 हुने रहेछ है। 1 10 100 हजार यति भयो। त्यही गरी अब हामी 5 अङ्क भएको हैन, 5 अङ्क भएको एउटा 5वटा भएको जे होस् एउटा अङ्क लिउँ हैन, 5वटा नम्बर भएको के हुन्छ त? सपोज 3 2 4 6 7 भनेर छ। अब यो भनेको के भयो त? 1 भयो, यो के भयो? 10 भयो, यो के भयो? 100 भयो। 1 10 100, यो भनेको के हुन्छ? हजार हुन्छ है। यति त थाहा छ। अब अर्को एउटा अङ्क थपेर 5 अङ्क बनिसकेपछि यो भनेको के हुन्छ? 10,000 हुन्छ। ठिक छ। 1 10 100 हजार 10,000 हुने रहेछ है। पहिले 4वटा हुँदा 1 10 100 हजार, अब 5वटा हुँदा 1 10 100 हजार 10,000। अब यसलाई अक्षरको रूपमा लेख्दाखेरि के हुन्छ? 32 लेख्नु पर्यो सुरुमा, 32,000 भयो, 32,000। त्यसपछि अब यो 4 छ, 4 को 100 लेख्नु पर्यो, के हुन्छ? 32,400। अब यहाँनिर 6 र 7 छ, यसलाई चाहिँ के हुन्छ? 67 भनेर भन्छ। यसरी लेख्न सकिन्छ 67। अगाडिको त्यो भिडियो चाहिँ त्यहाँको सबै अङ्कहरू कसरी लेख्ने, कसरी लेख्ने, कसरी बुझ्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने नि मजाले लेख्न सकिहाल्नुहुन्छ। ठिक छ, यसरी भयो। अब चाहिँ मैले अब एउटा अङ्क थपिदिएँ, 2 थपेँ भने 10,000 पछि के आउँछ? 1 लाख भनेर आउँछ। ठिक छ, 1 लाख भनेर आयो। अब यहाँ 1 लाख थपिसकेपछि के हुन्छ? यहाँनिर हामीले लेख्छौँ 2 लाख अनि 32,000, 2,32,000।
400 कति हुन्छ? 67। ठिक छ, यसरी हामीले यसलाई लेख्ने काम गर्छौँ। ठिक छ, हो यसरी 1, 10, 100, 1000, 10,000, 1 लाखसम्म हामीले लेख्यौँ है। अब हामीले यहाँनिर एउटा स्थानमान तालिकाको प्रश्न गर्छौँ। के छ त प्रश्नमा? स्थानमान तालिकाभरि अक्षर लेख, तालिकाभरि अक्षरमा लेख्नुहोस् भनेर छ है, लेख्नुहोस् भनेर छ। अब यो प्रश्नले के बताइरहेछ भने स्थानमान भनेपछि स्थानमान तालिकाभरि अक्षरमा लेख्नुहोस्। यसको मतलब प्लेस भ्यालु लेख्ने हैन, यहाँनिर एउटा टेबल छ त्यसको प्लेस भ्यालु लेख्ने र त्यसलाई नम्बर नेममा लेख्ने। अक्षरमा लेख्नु भनेको चाहिँ नम्बर नेम लेख्नु भनेको, ठिक छ। यहाँनिर अब अङ्क छ, यहाँनिर यसलाई अलिकति सानो बनाऊ। यतापट्टि हाम्रो अङ्क छ है, यहाँनिर 10,000 लेखेको छ। अब यो भनेको चाहिँ के भयो? स्थान मान जस्तो भयो, स्थान भयो 10,000, 1000, त्यसपछि 100, त्यसपछि 10, त्यसपछि 1 भनेर छ, त्यसपछि यता अक्षरमा भनेर छ है, यहाँनिर अक्षरमा भनेर छ। यहाँनिर अब यसो एउटा टेबल जस्तो देखाउने कोसिस गरौँ। यतापट्टि एउटा लाइन भयो, यति जतिमा पुग्ला। त्यसपछि यतापट्टि पनि एउटा है, केही टेन्सन लिनु पर्दैन। बिस्तारै तपाईहरुले कस्तो हुन्छ भन्दाखेरि तपाईँ युज टु हुनुपर्ने हो, बानी पर्नुपर्ने हुन्छ, त्यति त हो। नभए नेपालीमा तपाईँले त बोलिरहेको भाषा हो हैन, नेपालीमा त्यस्तो केही गाह्रो लेख्न अप्ठ्यारो हुन्छ भन्ने छैन हैन। तपाईँले अलिकति थोरै मेहनत गर्नुभयो, थोरै लेख्ने अभ्यास गर्नुभयो भने तपाईँले सजिलैसँग सबै कुराहरू लेख्न सकिहाल्नुहुन्छ। ठिक छ, ल यहाँनिर लेखियो। अब 10,000, 1000, 100 यो कुराहरू छ। यहाँनिर पनि एउटा लाइन तानिदिए चाहिँ गजबै हुन्थ्यो होला है। ल यहाँनिर एउटा लाइन आयो। ल अब चाहिँ हामी लेखौँ। अङ्क के छ भन्दा पहिलो 2 8 6 7 भनेर छ। 2 8 6 7 भनेपछि 7 भनेको केमा छ? 1मा छ, त्यसैले हामी यहाँ 7 लेख्छौँ। दसौँमा के भयो? 6 हुने भयो। त्यसै गरी 100मा के हुने भयो? 8 हुने भयो। हजारमा के हुने भयो? 2 हुने भयो। 10,000मा केही पनि छैन यहाँनिर। भनेपछि यसलाई लेख्दा हामीले कति लेख्छौँ? 2, यहाँनिर फेरि एकचोटि लेखिदिन्छु मजाले, 2000 अनि 800, 2800, 2867 हुन्छ, 2867 भनेर भयो है। त्यसपछि अर्को अङ्क हेरौँ यहाँनिर 5 6 8 2 0 भनेर छ। अब यसको लेखौँ। 0 भनेको 1मा छ, 2 भनेको 10मा छ, 8 भनेको 100मा छ, 6 भनेको हजारमा छ र 5 भनेको 10,000मा छ। यसलाई कसरी लेख्न सकिन्छ त? 56,000, 56,800 के हुन्छ यहाँनिर? 56,800। अब 20 लेख्नुपर्ने हुन्छ हैन, 800 यहाँनिर 20 हुने भयो। ठिक छ, 56,820। त्यसपछि अर्को अङ्क हेरौँ यहाँनिर 3 7 4 2 भनेर छ। अब यसको स्थानहरू हेरौँ। यो 2 को स्थान भनेको एकमा भयो, 4 को स्थान भनेको दशमा भयो, 7 को स्थान भनेको 100मा भयो र 3 को स्थान भनेको हजारमा हुने भयो। अब 10,000मा त केही पनि छैन। अब यहाँनिर लेख्दाखेरि के लेख्नु पर्यो? 3000, त्यसपछि 700, 3700। अब हामीले 4 4 2 लाई के लेख्छौँ? 42 है, 42 भनेर लेख्यौँ। ल 42, 3742 भनेर आयो। ठिक छ, अब अर्को हेरौँ के छ त यहाँनिर भन्दा 6 4 5 2 1 छ यहाँनिर, ठिक छ। 6 5 4 5 2 1 भनेर छ। अब यसको मानहरू हेरौँ के छ। 1मा 1 छ, 10मा 2 छ, 100मा 5 छ, हजारमा 4 छ, 10,000मा 6 भयो। अब यसलाई लेख्दाखेरि के गर्नु पर्यो, 6 र 4 भनेपछि यो भनेको 64 हुन्छ है। त्यसैले यसलाई के लेख्ने, चौ चन्द्रबिन्दु 64, 64,000, 64,500, 64,500 के हुने भयो, 21 हुने भयो, ठिक छ। 64,521 हुने भयो, ठिक छ। सजिलो छ, गाह्रो छैन। त्यसपछि अर्को आउँछ यहाँनिर 7 4 5 6 0 भनेर आयो। अब यसको मानहरू लेखौँ, हेरौँ त। 0 भनेपछि 1मा छ, 6 भनेपछि 10मा छ, 5 भनेपछि 100मा छ, 4 भनेपछि केमा छ, यहाँ छ, हजारमा छ, 7 भनेपछि 10,000मा छ है। अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो, 7 र 4 भनेपछि यहाँनिर के हुन्छ, 7 र 4 74 हुन्छ। यो भनेको के भयो त, 74,000 यहाँनिर 500 अनि 60 हुने भयो, ठिक छ। 74,560 हुने भयो। त्यसपछि अर्को पनि हेरौँ, यहाँनिर के छ त, 9 2 5 8 र 6 भनेर छ। अब 6 भनेको 1मा छ, 8 चाहिँ 10मा छ, 100मा 5 छ, हजारमा 2 छ र 10,000मा 9 छ। भनेपछि यहाँनिर अब यसको अक्षरमा लेख्दाखेरि 9 र 2 भनेपछि 92 हुन्छ। 92 पढ्दाखेरि 92 भनेर आदि नपढे जस्तो सुनिन्छ है। 92,500, 92,500। अब 8 र 6 भनेको कति हुन्छ, 86 हुन्छ है, 86 भनेर हुन्छ। यसरी लेख्न सकिन्छ। त्यसपछि अर्को छ यहाँनिर हामीसँग 8 4 6 7 0 भनेर छ। अब 1मा 0, 10मा 7, 100मा 6, हजारमा 4 र 10,000मा 8 भनेर छ है। अब यहाँनिर के हुन्छ, 8 र 4, 8 र 4 भनेपछि 84 हुन्छ। यहाँनिर हामी के लेख्छौँ, 84,000, 84,000 6 ल त हामीले 600 भनेर लेख्न मिल्छ, 600। अब 7 र 0ले के हुन्छ, 70 हुन्छ है। 84,670 हुने भयो, 84,670। त्यसपछि अर्को हेरौँ यहाँनिर 2 3 0 5 8 हुने भयो। 2 3 0 5 8 भनेपछि 1मा 8 छ, 10मा 5 छ, 0 भनेको 100मा छ, हजारमा 3 छ र 10,000मा 2 छ। अब यसको नाम लेख्नु पर्ने भयो। कति हुन्छ त, 2 र 3 ले कति हुन्छ, 23 हुन्छ, 23,000। अब यहाँनिर 100को ठाउँमा त 0 छ, त्यसैले यो लेख्नु परेन। अब 5 र 8, 5 र 8 भनेको 58, 23,000 कति हुने भयो, 58 हुने भयो, ठिक छ। यो यति हामीले लेख्यौँ। अब तपाईहरुलाई दुईटा प्रश्न छ, त्यो प्रश्न दुईटा गर्नुहोला है, कमेन्ट गर्न सक्नुहुन्छ, फोटो खिचेर कमेन्ट गर्न सक्नुहुन्छ। 5 2 0 3 र 4 भयो र अर्को भनेको 9 9 6 0, यो दुईटा चाहिँ यसरी नै गर्न खोज्नु होला। 10,000 1000 100 10 1 बनाउने र अक्षरमा लेख्ने है, यति भयो। त्यसपछि अर्को पनि प्रश्न छ हामीसँग, के छ भन्दा स्थानमान तालिका भर्नुहोस् भनेर छ। यहाँनिर के छ, स्थानमान तालिका भरि अङ्क लेख्नुहोस्, अङ्क लेख्नुहोस्। यो प्रश्नले हामीलाई के सोधिरहेछ त अब त्यो कुरा बुझौँ। स्थानमान भनेपछि प्लेस भ्यालु, तालिका भनेपछि टेबल हैन, भरि अङ्क लेख्नुहोस्। यसको मतलब हामीले अब अगाडि जे गर्यौँ त्यसको उल्टो काम गर्छौँ। हामीलाई अब अक्षरमा दिएको छ, अब हामीले चाहिँ स्थानमान लेख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अङ्कमा लेख्नुपर्ने हुन्छ है। त्यसैले त्यसको पनि एउटा टेबल जस्तो बनाउँ। यहाँनिर यतापट्टि हुन्छ हाम्रो अक्षरमा, यतापट्टि हाम्रो अक्षरमा लेख्छौँ हामीले। त्यसपछि यहाँनिर हुन्छ 10,000, त्यसपछि 1000, त्यसपछि 100, त्यसपछि 10, त्यसपछि 1 हुन्छ र अन्तिममा के हुन्छ त अङ्क भनेर हुन्छ यहाँ। ठिक छ, हो यो भयो। अब यसको पनि एउटा सानो मैले टेबल बनाउन खोजेँ। अब तपाईहरुले यो चाहिँ मजाले प्र्याक्टिस चाहिँ गर्दै जानु होला है। ठिक छ, यो प्र्याक्टिस गरेपछि एकदमै सजिलो छ। तपाईलाई फेरि लेखेको लेखे नेपालीमै सबै लेखौँ कि जस्तो लाग्न सक्छ हैन। त्यसैले प्र्याक्टिस जरुरी छ, प्र्याक्टिस नछोड्नु होला हैन। र प्र्याक्टिस गरिसकेपछि सबै कुरा आइ नै हाल्छ है। Practice makes a man perfect भन्ने एउटा भनाइ छ नि हैन। प्र्याक्टिसले के गर्छ त एउटा मान्छेलाई पर्फेक्ट बनाउने काम गर्छ। त्यसैले प्र्याक्टिस कहिले पनि नछोड्नु होला, धेरै प्र्याक्टिस गर्नु होला जति सक्दो। ठिक छ, ल मेरो टेबल त्यति राम्रो त देखिएन, त्यहीपट्टि यहाँनिर अब हेरौँ है। अक्षरमा पहिलो के छ त हाम्रो 7212 भनेर छ, 7212। अब यहाँनिर त 10,000 को आएको छैन, नभए कस्तो खालको आउन सक्थ्यो, 52,000 17,000 भनेर आउन सक्थ्यो। उल्टोबाट यहीँबाट लेख्दै जाउँ। पहिलो अङ्क के छ त 7 भनेपछि यहाँ हजारमा 7 भयो, 7। सयमा 200 भनेर लेखेको छ, 2 भयो। त्यसपछि 12 भनेर लेखेको छ, 12 भनेको 1 र 2 12 हुन्छ। त्यसैले हाम्रो अङ्क के हुने रहेछ 7 2 1 2 हाम्रो अङ्क हुने रहेछ है। त्यसपछि अर्को हेरौँ यहाँनिर के छ त भन्दा 6300 6341 भनेर छ, 6341 भनेर छ। अब यहाँ पनि के लेख्नु पर्यो हेर्नुहोस् त, 6000 भनेपछि 10,000 को अङ्क छैन, यहाँनिर 6 भयो। 300 भनेपछि यहाँनिर 3 भयो। 41 भनेपछि यहाँनिर 4 र 1 हुने भयो, 41 भनेपछि 6 3 4 र 1 हुने भयो। ठिक छ। यसपछि अर्को हेरौँ यहाँनिर 10,000 के छ त 900, 10,975 भनेर छ, 10,975 भनेपछि 10,000 भनेपछि यहाँ 1 र 0 हुने भयो 10,000। 900 भनेपछि यहाँनिर 9 हुने भयो। 75 भनेपछि 7 र 5 हुने भयो। त्यही भएर के आउने भयो 1 0 9 7 5, 10,975 हुने भयो। ठिक छ। अब अर्को पनि हेरौँ यहाँनिर हाम्रो के छ त 17,000, सरी 17,000, 17,000, त्यसपछि 800, 800 चौवा, यहाँनिर उल्टो भएछ, 44 भनेर छ हैन। अब यहाँनिर हाम्रो 17,000, 17,000 भनेपछि 1 र 7ले के हुने भयो 17 हुने भयो। त्यसपछि यहाँनिर अर्को 800 छ भनेपछि 8 हुने भयो। 44 भनेपछि 4 र 4ले चाहिँ 44 भनेर दिन्छ हामीलाई, 4 4 भनेपछि के रहेछ त 1 7 8 4 4 हुने रहेछ है। अर्को छ अब यहाँनिर 51,000, 51,000 के छ यहाँनिर 96 51,096 भनेर छ, यहाँनिर 9 भयो, ठिक छ। अब 51 भनेपछि यहाँनिर के हुने भयो त? 51 हुने भयो है। 51, सरी हामीले त नेपालीमा लेख्नुपर्ने, देवनागरीमा 5 र 1 भनेको 51 हुने भयो। अब 100मा लेखा छैन, 100मा लेखा छैन चाहिँ 0 हुने भयो 100मा है। 800 900 त्यस्तो आएको भए लेख्थ्यौँ हामीले, 0 भयो यहाँ। 96, 96 भनेपछि यहाँनिर के हुने भयो? 9 र 6 हुने भयो। त्यसैले 5 1 0 9 र 6 हुने भयो है। त्यसपछि अब अन्तिम एउटा हेरौँ, यहाँनिर के छ त? 35,756 भनेर छ। अब 35,756 भने चाहिँ 35 भनेपछि 3 र 5ले 35 हुन्छ, 700 भनेपछि यहाँनिर 7 हुने भयो, 56, 56 भनेको तपाईँहरूलाई थाहा नै छ, 56 भनेको हाम्रो कति हुन जान्छ त? 5 र 6ले 56 हुन्छ है, ठिक छ। 3 5 7 5 6 हुने भयो। हो, यसरी हामीले लेख्न सक्छौँ हैन। तपाईँले प्रश्न चाहिँ बुझ्नु होला, मजाले प्रश्न बुझ्नु होला, के भन्न खोजेको छ, यसको अर्थ बुझ्नु पर्यो। स्थानमान भनेको प्लेस भ्यालु हो, तालिका भनेको टेबल हो, अङ्क भनेको के हो त? नम्बर हो है। अङ्क भनेको के हो? नम्बर हो। अक्षर भनेको नम्बर नेम हो भनेर बुझ्नु र त्यही अनुसार चाहिँ तपाईँले काम गर्नु होला। आज हामीले स्थानमान अथवा प्लेस भ्यालुको कुरा गऱ्यौँ र प्लेस भ्यालु कसरी लेख्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भएन तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.